यहाँहरू सबैजनालाई आत्मिक जीवन ज्ञानमा स्वागत गर्न चाहन्छु। र हामीले आज यो संसारमा धेरै मानिसहरूबाट प्रेम टाढिएको देखेको छौँ र प्रेम टाढिनुको कारण मानिसको हरेक घर परिवारमा दुविधा, सङ्कट, असुविधा र क्षतिग्रस्त भएको हामीले देखेको छौँ। कतिको मनमा लागेको होला, किन यस्तो हुन्छ, मेरो परिवारमा मात्र किन यस्तो हुन्छ, मलाई भगवानले ठग्यो, मलाई ईश्वरले ठग्यो, परमेश्वरले मलाई हेरेन, दया गरेन भन्ने कतै हाम्रो मनमा पनि लागेको हुन सक्छ। तर हामीले के गर्दाखेरि यस्तो हुन आयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्दैनौँ। हामीले बुझ्ने कोसिस पनि हामी गर्दैनौँ र हामीलाई त्यतापट्टि कुनै सम्झना पनि आउँदैन। तर हामीमा सङ्कट, समस्या, असुविधा, दुविधा आउनु मुख्य भूमिका त आफैमा हुन्छ। मेरो जीवन चल्नको निम्ति मेरै आत्मज्ञानद्वारा चलेको हुन्छ र कसैले मलाई कुनै बेला कुनै कुरामा ज्ञान सिकाउँछ र उसले मलाई यो कुराहरू बताउँछ भने त्यो सीमित एकचोटि र सीमितताको लागि मात्र त्यसले काम गर्छ। तर हामीलाई दिनमा हजार पल्ट हजार खालको ज्ञानको आवश्यक परिराखेको हुन्छ। त्यो कुरा हामीले बुझिराखेको हुँदैनौँ। अनि हामी कति अरूलाई सोध्न जान्छौँ, मैले यस्तो काम गर्न खोजेको तर त्यो काम मैले गर्न सकिनँ, गरेर हेरेको बिग्रियो त्यो काम भन्छौँ। हो, बिग्रिन्छ। हामीले गर्न खोज्छौँ राम्रो, तर हुन्छ नराम्रो। यस्तो कुराहरू हामीलाई ठुलो दुविधा हुन आउँछ। अनि यो के कारणले यस्तो हुन्छ त भन्दाखेरि हामीले आत्मज्ञानद्वारा काम गर्यौँ, अर्काले भनेको भरमा गर्यौँ र समाजमा देखेको कुरा, समाजले गरेको कुरा हामीले गऱ्यौँ। त्यसकारण हाम्रो घरमा त्यसले क्षति पुर्यायो, त्यसले कुनै लाभदायक कुरा दिएन, हुन सकेन। किन? किन भन्दाखेरि मेरो घर मेरै ज्ञानद्वारा चल्दा मात्र सहज हुन्छ। जस्तो तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु, आजभन्दा 15-20 वर्ष अगाडि नेताज्यूहरूले भन्नुभएको थियो, उहाँहरूको कल्पना थियो नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपालमा रेल कुदाउने अनि नेपालमा पानी जहाज पनि कुदाउने। तर त्यो कल्पनामा मात्र सीमित रह्यो। किन? किन यस्तो भयो त? त्यो त हुनुपर्ने, राज्यले गर्ने काम हो, त्यो त गर्नुपर्ने, तर त्यस्तो त हुन सकेन। किन भन्दाखेरि स्विजरल्यान्ड हेरेर म नेपाललाई यस्तै बनाउँछु भन्नु त्यो हुन सक्दैन। किन भन्दा नेपाल चल्ने नेपालीबाट हो र नेपाली बजेटबाट हो र स्विजरल्यान्ड चल्ने स्विजरल्यान्डको जनताबाट र स्विजरल्यान्डकै आयस्रोतबाट चल्ने हो। त्यही कारणले फरक हुन जान्छ र सोचे जस्तो हुँदैन, कल्पना गरे जस्तो हुन सक्दैन। त्यसकारण त्यस्तै अनुरूप हाम्रो जीवन पनि अर्काको घर परिवार, अर्काको क्रियाकलापहरू हेरेर हाम्रो परिवार चल्दैन। हामीले आफ्नै तरिकाले र आफ्नै ज्ञानद्वारा जीवन चलाउँछौँ भने पक्कै पनि सुखमय र शान्तिमय सहज हुन्छ। तर हामीले परको कुरा हेरेर हाम्रो परिवार पनि त्यस्तै चाहन्छौँ भने त्यो पक्कै पनि समस्या र सङ्कट निम्त्याउनु मात्र हो। हामीले हाम्रो आत्मज्ञान सबैभन्दा पहिले हामीले त्यसलाई खोज्ने, चिन्ने, कहाँ छ, कसरी त्यसलाई हामीले सदुपयोग गर्ने, कुन समयमा हामीलाई कस्तो खालको ज्ञान आवश्यक पर्छ, त्यो कुराहरू हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवन साँच्चै नै सुन्दर बन्छ। हामीले सोचेको भन्दा असल हुन्छ। अरूको जस्तो बिल्डिङ घर, अरूको जस्तो धन सम्पत्ति हामीसँग नहोला, नबन्ला, तर हाम्रो जीवन भित्र रूपमा चाहिँ सन्तुष्टि हुन्छ। जीवन सन्तुष्टि, आत्मा सन्तुष्टि हुनु चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो, सबैभन्दा ठुलो प्राप्ति हो। आत्मामा शान्ति हुनु भनेको नै स्वर्ग हो। त्यसकारण हामीले यो कुरा हामी सबैले बुझ्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।